रेडी हुन लागेको।
गल्यो।
सेवा साथीहरू, good morning. After long time पछि मैले फेरि नयाँ भ्लग लिएर हजुरहरूकै सामु आइसकेको छु। सो साथीहरू, आज चाहिँ मैले धेरै बादपछि चाहिँ भ्लग बनाउने जागर चलिरहेको छ। अनि म चाहिँ भर्खर उठेर मुख धोएर बसिरहेको छु। अब चाहिँ म कफी खानेवाला छु। अनि आज चाहिँ म स्पेसल बिहेमा जाँदैछु। अनि सायद मेरो यो फर्स्ट एन्ड लास्ट बिहे हुनसक्छ। अनि त्यही हो, आज चाहिँ अनि यसो भ्लग बनाऊँ न कि न भनेर चाहिँ मैले सोचिराखेको छु। अनि त्यही हो साथीहरू, म चाहिँ अहिले भर्खर उठेर अनि अब मुखसुख धोएर बसिरहेको छु। कफी पनि खाइसकेर अनि यहाँ चाहिँ बोइल अन्डा, झर्छ क्या, बोइल अन्डा दुईवटा उसिनेको छु। अनि यहाँ गाजर बोइल गर्दैछु। म चाहिँ के भन्छ अरे, अलिकति खाना चाहिँ हिजो पनि खाएको थिइनँ क्या। साथीहरू, मेरो चाहिँ रेडी भइसक्यो खानेकुरा, गाजर अनि अन्डा खान लागेको। मेरो चाहिँ यो यतापट्टिको दाँत उखालेको छु, यताको भरेको छु, दाँतै छैन, के गर्नु। अनि साह्रो चिजहरू खानै गाह्रो छ। अब हामी चाहिँ बिहेमा जानको लागि रेडी हुन लागेको। अनि त्यहाँपछि के अरे, यहाँ मेरो भदाइम पनि आइसकेको छ। अनि त्यसपछि बुनु आउँदैछ, अनि प्रणोज आउँदैछ। यता आइज न। ल, मेरो भ्लगमा स्वागत छ।
उहाँ सबैजनालाई म फेरि पनि खुम्बुको भ्लगमा आइसकेँ, मलाई चिन्नुहुन्छ होला।
ल, अब चाहिँ हामी रेडी हुन्छौँ। यहाँ आऊ न। अब हाम्रो चाहिँ
रेडी हुने पालो।
ल।
हामी रेडी भइसक्यौँ, तपाईँहरूलाई देखाउँछौँ हाम्रो आउटफिट ल।
खारिङका रे आइङ्का लोन्टिङका ओडा। बोल ल।
गएको अब गएर यति डह्रो बजाउने जस्तो बिहानदेखि भोक लागिरहेको छ अरे।
यो साडी चाहिँ म यहीँ झारी पठाउँछु होला।
म त हिमसालीमा लाम्बा देखाउनु भएको हो?
अँ, ओ my God, को हो? जा त पनि। यसले डिबाहरू
हो, मटक मटक।
मटक मटक। ल साथीहरू, हामी चाहिँ अगाडि आइसकेको छौँ। अनि हाम्रो पार्टी प्यालेस चाहिँ यहाँनिर छ।
यही छ आज हाम्रो
अनि अब भित्र जानेवाला छौँ हामी चाहिँ। बाहिर त कोही हुनुहुन्न त। आइज न।
ए, आफ्नो दाइ पनि चिनेन त एउटाले त। ला, आफ्नो दाइ पो, ओइ दाइ, दादा चिनेनस्? ए, आफ्नो दादा पनि चिनेन है त यसले त। ल, भित्र अब यस प्रकारको रहेछ। हाई भन, खोइ हाई भन्ने?
हाई भन, हाई भन, हाई भन, नभन्ने अरे, के भन्छ?
नमस्ते। कति बेला आएको?
हामी त अघि नै।
हो। आफ्नै भाइले चिनेन रहेछ त दाइलाई।
तिमीहरू चाहिँ म अघि हराइस्, त्यहाँबाट यहाँ आइपुगेको।
आउनु परेन।
कति कल गर्नु पर्यो?
ल दामी। Too much crowd. यहाँ त उभिने हो नि फेरि। चिन्ने मान्छेहरू खोजिँदैछ हामी चाहिँ। अब खाजा हुँदैछ। ओ, तिमीलाई चाहिँ कस्तो फिल भइरहेछ? हँ? हो, होइन ल हौ। ओ, क्यामेरा साईहरू अब के भन्नु? ल, ल।
आमामा के खुवाउला जस्तै भन्नुहुन्छ त हौ, के खाने अरे? ल मेरो लागि पनि थापिदिनु न त नि। ए यहाँ साकेला पनि हुँदैछ कि क्या हो? साकेला पनि हुँदै रहेछ हो। सोह्रकै ग्याङहरू छ जस्तै लागिरहेछ यहाँ। कसरी मुढा ल्याइदियो मुढा। यस्तो छ डिस चाहिँ। अब एउटा चाहिँ खानुमा व्यस्त छ। अरे वा, बेहुला बेहुलीको यहाँ फोटो सेसन हुँदैछ। अरे
अब हामी चाहिँ खाना खान लागेको, अनि त्यही हो। अब चाहिँ हामी चाहिँ खानुमा रेडी। अनि त्यहाँपछि यहाँ चाहिँ हल्ला छ, एकदम मेसी भइरहेको छ, हेर्दै गर्नु होला।
नमस्ते देवा, नमस्ते देवा, नमस्ते भाले। अब टिका लाउने पालो अब हाम्रो।
यहाँ चाहिँ लाइन बसिरहेछौँ हामी। बेहुला बेहुली यहाँ हुनुहुन्छ। अब पालो आएपछि अब ओजो फोटो सेसन हुँदैछ यहाँ।
खाना साना खाएर विदेशी टिका सिका लाएर पनि बाहिर निक्लेर यसो फोटोसोटो हानेवरी अब घर जानुपर्ने हुन्छ।
उता नि नाच्नु, उता नि नाच्नु भएन साकेला नाच्नु।
त्यही हो, अब चाहिँ हामी घर जान लागेको।
यसरी हिँड्दै जाँदैछौँ हामी चाहिँ।
घर हिँड्ने है साथीहरू, ढाड नदेखाऊ है यहाँ।
0.5बाट गर्नुहुन्छ कि उयो नर्मलबाट?
उफ गलियो। ओ डिबा, ए भन्नु न, केही भन्नुहोस् त, केही शब्द जाओस्।
घर नजिकै हो भनेर हिँडेको कि घामले यहाँ
यो फुपूले हिँडाएको है हामीलाई चाहिँ यहाँ।
रमाइलो गरिरहेको छ। हामी चाहिँ घर आइसक्यौँ।
अनि म चाहिँ भ्लग राम्रो बनाउँछु भनेर आज सोचेको थिएँ, त्यो सोचेको जस्तो भएन, किनभने कति धेरै मान्छे हुनुहुन्थ्यो, त्यहाँपछि हल्ला थियो, अनि त्यो कारणले गर्दा सबै मान्छेलाई पनि देखाउन सकिनँ, अलिअलि यसो क्लिप बनाएँ। त्यही हो साथीहरू, धेरै पछि मैले भ्लग बनाएको हो नि त। अनि अब जस्तो छ जे छ, राम्रो भयो नि नराम्रो भयो नि राम्रै सोचेर, के भन्छ हेरिदिनु होला, माया गरिदिनु होला साथीहरू। अनि त्यही हो, हामी चाहिँ अब घर आएर यहाँ बसिराखेको छौँ। अनि गली पनि राखेको छ, किनभने हामी हिँड्दै आएको हो नि त, यहाँनिर चोक हो। अब चोकदेखि यहाँ घाममा आउँदाखेरि त अभियसली थाकि नै हाल्छ। अनि त्यहाँमाथि स्यान्डल लगाएको थियौँ हामीले। अनि त्यही हो साथीहरू, हेर्दै गर्नुहोला आजको हाम्रो भिडियो के कस्तो लाग्यो हजुरहरूलाई। लाइक एन्ड सब्सक्राइब गर्नु नबिर्सिनु होला भन्दै बाई बाई।